गाइजहरू, म आज बी ब्रोस ट्याटु हाउसमा आएको छु। मेरो साथीले ट्याटु हान्ने अरे, त्यही भएर म आज यहाँ ट्याटु हानेको हेर्न र यहाँ सानो भिडियो पनि गरिरहेको छु। र यहाँ भाइहरूले गेम खेल्दै रहेछ। के कुन गेम हो केटा हो? कुन गेम खेल्दैछौ तिमीहरू?
मोबाइल लेजेन्ड
मोबाइल लिजेन्ड अरे। अनि केटाहरूले गेम कुनै आउनै भएन। भाइ चाहिँ यहाँ स्टुडेन्ट। हजुर कोही इच्छुक हुनुहुन्छ ट्याटु सिक्न भने ट्याटुहरू यहाँ मजाले सिकाइन्छ, आउनु होला बुझ्नलाई। के कति पर्छ त्यो चाहिँ मलाई थाहा छैन।
3 महिनाको 50,000 अरे।
3 महिनाको 50,000 अरे, त्यो त मिलाइहालिन्छ नि तानतुन पारेर। नाम के अरे आर्टिस्ट भाइ?
आतिश।
आतिश? आर्टिस्टको नाम आतिश। आमा लु हेर त बवाल। यहाँ आज मेरो पाठको खुट्टामा डेन्डिङ पेन्डिङ हुँदैछ गाइजहरू, पुरा स्नेक बनिँदैछ यहाँ। ढोँडे हो कि कुन हो यो? विषालु नै होला, विषालु नै छ यहाँ। दाँत डेन्जर छ। साँपको यो चित्र देख्दा अस्ति भर्खर मुन्ना भाइको सम्झना आयो। अस्ति भर्खर मुन्ना भाइलाई पनि साँपले टोकेर समस्यामा छ भाइ पनि, चाँडै निको हुन्छ होला भन्ने आशा गर्दै आज हाम्रो यो भिडियो चालु सुरु। गाइजहरू, अहिले चाहिँ यहाँ खुट्टामा पेन्टिङ हुँदैछ, के कस्तो बनाउने, कसरी कताबाट कोर्ने, कताबाट ठोक्ने, कताबाट सिलाउने बुनाउने त्यो हुँदैछ। अहिले एकछिनमा सबै हुन्छ। ट्याटु हुँदैछ यहाँ मेरो पाठको बवाल हुँदैछ। आधी उधी भइसकेको छ, अब आधी उधी हुनु बाँकी नै छ। लगभग 3-4 घन्टै लाग्ला, रातै पर्ला। के हो यार, खतरा छ त यार थोपडा त यो ट्याटुको। डेभिल हो पार्टी, यो डेभिल हो कि के हो यो? पुरा साँप साँप छ। हाम्रो राजेश पाठले ट्याटु बबाल खोप्ने रहर गरेर आज यहाँ बी ब्रोस ट्याटु हाउसमा आएको छौँ हामी ट्याटु हान्न। राम्रो छ यहाँ। यहाँ ट्याटुको क्लास पनि गरिँदो रहेछ। ट्याटु सिक्नेहरू कोही हुनुहुन्छ भने आउनु सक्नुहुन्छ तपाईँहरू पनि। यता मेरो भाइ ट्याटु हाउस अनर हो। यता ग्याम्बलरहरू, वाइफाई कहीँ देख्नै हुँदैन, टुसुक्क आयो बस्यो गेम खेल्नु थालिहाल्छ। भाइ पब्जी हो कि के हो यो?
यो दाइ मोबाइल लेजेन्ड।
Mobile legend. गाइजहरू, ट्याटु हुँदैछ यहाँ, काम सुरु भइसक्यो, आधी उधी सकिसक्यो, आधी फेरि स्टार्ट भइसक्यो। रेस्ट गर्दा गर्दा हत्तु भइसक्यो। साथीको पेन भएर उहाँ ब्लिडिङ भएर आमा जर्ती खुन निक्लेर नि अब के भन्नु, झन्डै मेडिकल कुदाउनु पर्यो। तर नो भनेर उसले हिम्मत गरेर म हान्छु भनेर अझै हानिरहेछ, स्टिल हानिरहेको छ। लगभग रात पर्छ, यो सकिनलाई रात पर्छ होला, रात परेर भोलि पनि हुनु सक्ला।
छैन भाइको लेन्थ गर न तिमी एकदम सेम परेको क्या यहाँनिर।
पाट दुखेको छैन?
एकदम दुखिरहेछ।
दुखिरहेछ है?
र पनि सहनु पर्यो।
सहनु पर्यो नि अब।
रहर गरिसकेपछि।
आफ्नो शरीरको छाला छेड्दाखेरि दुखिहाल्छ नि यार। दामी भयो, दामी।
छिटो छिटो तिमी छिटो छिटो। ढिलो पनि भएन।
पाटलाई त यार यसरी बस्दा त विष्णु भगवान् बसेको जस्तो देख्दो रहेछ त, ढल्किएरी दामी देख्दो रहेछ।
त्यहाँ ट्याटु पनि साँपै साँपको हानेको छ। हो, विष्णु भगवान्कै अवतार आयो क्या हो मेरो पार्ट त यार। भाइ, यो कतिखेर सकिन्छ होला भाइ?
बेलुका 7-8
7-8 घन्टा 7-8 बजे सकिन्छ।
बजी।
पुरा दुख्यो नि हौ।
दुखो
रब सेहत के लिए।
के रेडबुल सेडबुल पेन किलरहरू केही?
केही पर्दैन, हामी अर्ग्यानिक हान्ने।
ए हो, अर्ग्यानिक हो। अनि मेरो पार्ट यस्तो दह्रो छ कि यस्तो दुखाइ भनेको केही होइन। ऊ मनको दुखाइ झेलिसकेको मान्छे हो कि यस्तो सानोतिनो दुखाइले उसलाई केही असर पर्दैन।
पर्दैन।
गाइजहरू, यो सकिनु 8 बज्छ अरे। अब भर्खर त अब कति बज्दैछ हौ? भर्खर त 3 बज्दैछ। मेरो ब्याट्री फ्याँक हुन आँट्यो। दामी भयो, दामी पार्ट होइन। यो कम्प्लिट भएपछि ओभर हुन्छ जस्तो छ। मा कसम।
काँक्रेभिट्टाको खतरा ट्याटु।
अँ, काँकरभिट्टाको बबाल भयङ्कर ट्याटु नै यही हुन्छ जस्तो छ हेर्दाखेरि।
एउटा त ल्याउन के त भाइ
पाटले फाड्ने भयो।
हाफ प्यान्ट मात्रै लाएर हिँड्छु म अब।
ल ए दोकानेहरू, कपडा दोकानेहरू, अब हाफ प्यान्ट मात्र रेडी गर है, त्यो पेनहरू केही पनि नराख।
हाफ प्यान्ट मात्रै, हाफ प्यान्ट मात्रै।
अब हाफ प्यान्ट धेरै बिक्री हुन्छ।
के हुन्छ दाइ?
अरे भाइ पनि आएको। भाइ, यो कहिले हानेको?
यो सन्डे हानेको मेरो त यार।
सन्डे कम्प्लिट भएको यो?
छैन छैन, बाँकी छ मेरो।
अझै बाँकी छ? दामी भएछ त यार।
हुँदैछ दाइ, हुँदैछ, टाइम लाग्छ अझै। ल, कम्प्लिट हुनु बाँकी छ मेरो दाइ।
ठिक छ, ठिक छ, यो दामी। अब कहिले हुन्छ कम्प्लिट? कहिले गर्ने?
अब हेर्दै गरौँ, हानिदिने मान्छेमा भर।
ए।
कतिमा कति टाइम
मेरो यो
यो यति हानेको कति पैसा लाग्यो होला?
50,000 मात्रै दाइ।
50,000 मात्र?
मात्रै, अँ। मात्रै।
50,000ले ट्याटु खोप्नु पर्ने अवस्था आएको छ।
होइन हौ,
यो ट्याटु चाहिँ बबालै भएको छ होइन पाट? यो कम्प्लिट भइसकेपछि दामी हुन्छ, ओभर हुन्छ। अनि पाट हातमा पनि ट्याटु रहेछ, यो चाहिँ कहिले हानेको?
यो भयो 2-3 महिना भयो।
2-3 महिना भयो।
यो अहिले ट्याटु हान्दै गरेको आर्टिस्टले नै हानिदिएको यो, आतिश भाइले। रोशन भाइ, आतिश भाइले खतरा हान्छ ट्याटु।
अँ, दामी भएछ यार, दामी। यो पनि कम्प्लिट भएपछि दामी देखिने हो नि त।
कम्प्लिट बाँकी छ अलिकति।
ए, यसको पनि अझै बाँकी छ? ए, हुन्छ हुन्छ, दामी छ। खुट्टाको चाहिँ झन् मलाई ओभर लाग्यो। गाइजहरू, 10-15 मिनटको ब्रेकपछि फेरि स्टार्ट भइसकेको छ ट्याटु हान्न।
बिचमा बाटो
पार्टी कतिको पेन हुँदैछ हौ पार्टी?
अनि
ओभर हुँदैछ पार्टी। त्यसो भए अलिकति पानी खाउँ होला यार, होइन? मेरो पार्टीलाई त दिनु पऱ्यो नि पानी सानी यार, यस्तो खुन निक्लिँदैछ होइन। गाइजहरू, पार्टीलाई सेवा गर्नुपर्छ।
धन्यवाद साथी।
धन्यवाद तपाईँलाई पनि। कम्प्लिट हुँदैछ साथीहरू, बिस्तारै बिस्तारै कम्प्लिट भएन, राम्रै देख्छ। तर समय चाहिँ धेरै लाग्दो रहेछ नि त पार्ट होइन?
पार्ट यो अस्ति 7 घन्टा हानेको, आज 7 घन्टा, अझै यस्तो 7 घन्टा दुईवटा छ।
आमामा, अनि यत्रो टाइम लाग्ने भए त गाह्रो पो रहेछ त।
सहन सकिँदैन 5 घन्टाभन्दा बढी।
भगवान्ले स्क्रुवाला खुट्टा बनाइदिएको भए नि यो स्क्रुबाट खोलेर ला यो खुट्टामा ट्याटु हानिदिएर भरे आउँछु, यो खुट्टा लिनु भन्दा पनि हुन्थ्यो।
एकछिन भए पनि बरु छोडिदिएर खच्याङ खच्याङ गर्दै हिँड्थ्यो बाटोमा होइन।
यो स्क्रुवाला खुट्टा हात हुनुपर्ने रहेछ क्या, सजिलो हुन्थ्यो।
पुसेर दामी देख्छ।
ट्याटु चाहिँ आज कम्प्लिट होला जस्तो चाहिँ छैन, किनकि समय बेलुकाको 8 बजिसक्यो। ट्याटु हानेको कम्तीमा पनि 7-8 घन्टा भइसक्यो। साथीलाई अब खप्नु गाह्रो भइसक्यो, त्यही भएर अब अर्को पालि चाहिँ कम्प्लिट हुन्छ नै। साथीलाई एकदम दुखाइले गाह्रो भइसक्यो उसलाई।
साथीलाई एकदम दुखेछ, त्यही भएर उसले चाहिँ आज सक्दैन। अब नेक्स्ट टाइम यो फुलफिल भइसकेपछि मात्र कम्प्लिट गर्छ अरे।
पुरै उता घुमिदिन्छु कि।
कहिले हान्दा ठिक हुन्छ?
लगभग एक हप्ता जति।
एक हप्ता? एक हप्तापछि मात्र फेरि हान्ने अरे, अहिले नै मिल्दैन। दुख्यो है बाटी?
दुख्यो, पुरा दुख्यो, पुस्दा पनि दुख्नु थाल्यो अब त।
दामी छ, दामी। यति भए पनि दामी छ। नेक्स्ट टाइम कम्प्लिट भएपछि चाहिँ झन् बबालै देख्छ।
रोशनी खै भर्खर यहीँ त।
ल, यति नै भयो आजलाई। अब अर्को हप्ता मात्र कम्प्लिट हुन्छ पार्टको ट्याटु।